आफ्नै देशको युवालाई गोली हानेर मार्छ, अरूलाई उद्धार गर्न जान्छ। अरू देशमा गएकोलाई उद्धार गर्न जान्छ त? जाँदैन नि।
कुटनीतिक पहल त अब हामीले भित्री कुरा कुटनीति भने नै भित्रबाट हुने, भित्री रूपमा हुने चिज हो। कुटनीति भने बाहिरबाट हुँदैन।
सरकारलाई एउटा सामान्य व्यक्तिको जीवन त्यति महत्त्वपूर्ण छैन।
ध्यान दिनुपर्ने कुरो त सरकारको हो नि त।
गोप्य कुराहरू चाहे जति कूटनीतिक पहल गरे पनि उनीहरूले सार्वजनिक गर्दैनन्।
हिजो मात्र विपिन जोशीको खबर आयो, तर निकै दुःखद खबर आयो, उनको मृत्यु भयो भन्ने खबर आयो। यतिका 2 वर्षसम्म उनको अवस्था अज्ञात हुनु नेपाली कूटनीतिक क्षेत्रको कमजोरी त होइन अथवा के हो? हामीले आम मान्छेको धारणा बुझेका छौँ।
त्यसमा त राजदूतावास होला नि इजरायलमा, छैन नेपालको छ होला नि त। तिनीहरूले त उ गर्नुपर्ने हो नि। हाम्रो नेपालको सरकारले यहीँ त आफ्नै जनता त मार्छन्, विदेशमा गएको मान्छेलाई उद्धार गर्छन्। आफ्नै देशको युवालाई गोली हानेर मार्छ, अरूलाई उद्धार गर्न जान्छ। अरू देशमा गएकोलाई उद्धार गर्न जान्छ त? जाँदैन नि। थाहा भएन मलाई त, गरेको जस्तो लागेको छैन, मलाई त थाहा भएन। हामी जस्तो बाटामा बस्नेलाई कसरी थाहा हुन्छ र? तैपनि समाचार हेर्दा छुट्छ कि भन्ने हिजो चाहिँ हेऱ्यो हेऱ्यो छुटेन, त्यहाँबाट मलाई समाचारै हेर्न मन लागेन।
साह्रै दुःख। तपाईँ हेर्नुहोस्, नेपालीको छोरो, नेपाली हाम्रो घर परिवारकै मान्छेको जस्तो लाग्छ। आशा लागिरहेको थियो अन्तिम अवस्थामा पनि, त्यो 20 जनाको लिस्टमा नहुँदा पनि 2जना हराइरहेको मध्येमा हो कि भन्ने हामी आशमा थियौँ, तर त्यो नपाउँदा सम्पूर्ण बेकार लागेको छ। कुटनीतिक पहल त अब हामीले भित्री कुरा कुटनीति भने नै भित्रबाट हुने, भित्री रूपमा हुने चिज हो। कुटनीति भने बाहिरबाट हुँदैन, होइन? त्यो चिज हामीले सर्फेसमा देख्ने कुरा हुँदैन। अब सरकारको बाहिरबाट हेर्दा त प्रयास अब हाम्रा मन्त्रीहरू पनि पहिला पनि त्यस्तै कामको लागि भने इजरायलले गएको पनि थियो। अब पछि गएर चाहिँ नि अरू त्योबाट नै न्युजमा त प्रयास भएको जस्तो देखिन्छ, तर भित्री प्रयास कति भएको थियो, कति हुन सक्थ्यो, अथवा प्रयास गरेर पनि कति प्रतिफल पाउन सकिन्थ्यो, त्यो लिमिटेसनभन्दा बाहिर थियो कि बियोन्ड लिमिट थियो कि, त्यो त हामी त्यो भन्ने अवस्थामा छैनौँ। तर एउटा कुरा चाहिँ नेपालीको हैसियतले हामी अन्तिमसम्म पनि आश लगाएको थियो, साह्रै दुःखी छौँ बाबु।
एकदमै न्युट्रल पोजिसनबाट बोल्दा विपिन जोशीको बारेमा मैले धेरै नै अध्ययन नगरेको भए पनि सामान्य सुनाइ अनुसार पनि अब 2 वर्षदेखि नभेटिरहेको, कहिले जीवित छ भनेको, अब आउँछन् आउँछन् भन्ने सुनिरहेको र एक्कासी मृत्यु भयो भन्ने कुरा सुन्दा मैले सरकारलाई होलसेल दोष दिन हतार त गर्दिनँ, तर कूटनीतिक पहल, आवश्यक कूटनीतिक पहल, पर्याप्त कूटनीतिक पहल नभएको भन्ने त जसले पनि भन्न सक्छ, नम्बर 1। नम्बर 2, सामान्य नागरिकले अहिले भने जस्तै सरकारलाई एउटा सामान्य व्यक्तिको जीवन त्यति महत्त्वपूर्ण छैन। सरकारले नागरिकलाई खासै परवाह गर्दैन, परवाह नै गर्दैन भन्न त यसै पनि सकिने भयो। त्यसैले दुःखको कुरा हो कि विपिन जोशी मिडियाले यति धेरै हाइलाइट गराए, तर सरकारले चाहिँ पर्याप्त कूटनीतिक पहल पहिला गर्नै पर्थ्यो, किन गरेन त कसले उत्तर दिने हो मलाई थाहा छैन। दुःख सबैले व्यक्त गरेका छौँ, तर एकजना सामान्य नागरिक दुई दुई वर्षसम्म चर्चामा रहिरहँदा पनि सरकारले उनको खबर, उनको यथास्थिति, उनको जीवन मृत्युको बारेमा खोजी नगर्नु सरकारको कमजोरी हो नै।
त्यो त अब सरकारको कमजोर हो नि। सरकारले ध्यान दिनुपर्ने कुरो त सरकारको हो नि त। हामी जनताले त अब सरकार कसरी बनायो भनेको त जनताले सरकारले चाहिँ अब राम्रोसँग सरकारले जनता हेरेर होस् होइन, सहयोग गरेर होस्, कहाँ के भइरहेछ त्यो सरकारले ध्यान आकर्षण होइन गर्नुपर्ने ठाउँमा सरकारले नहेरेपछि अब जनताले के गर्ने त है? कुनै बाध्यताले अब दुःख हुन्छ, हो नि त, दुःख परिरहेको हुन्छ। जस्तो म अहिले पीडित छ अरे भन्ने एउटा कुरा होइन, त्यो त अब आफूले सिकेर एक्सप्रेस भएर गयो भने त्यो अब त्यति प्रभाव हुँदैन। काम सिकेन त्यतिकै आफ्नो म हाम्रो विदेश जान्छु, म पनि जान्छु, तपाईँ पनि जान्छु भनेपछि त अब त्यो त गाह्रै हुन्छ नि, प्रभाव त भइहाल्छ।
त्यही नै। Thank you sir.
यो विषयमा त अब कूटनीतिक पहल कमजोर भन्दा पनि अब उनीहरूको एक हिसाबले उनीहरूलाई अब टेररिस्ट हिसाबले नै मान्छ नि त अहिले अमेरिकादेखि अरू देशहरूले। त्यही भएर उनीहरूले आफूभित्रको यस्तो गोप्य कुराहरू चाहे जति कूटनीतिक पहल गरे पनि उनीहरूले सार्वजनिक गर्दैनन्। त्यही भएर उनीहरूले नेपालको विपिन जोशी मात्रै होइन, उसको साथमा त धेरै मान्छे अरू पनि छन् नि त, नेपालको मात्रै प्रब्लम होइन। त्यही भएर उनीहरूले अब आफ्नो उनीहरूको स्केड्युल अनुसार कसलाई के गर्ने भन्ने कुरा गर्ने गर्छन्। अब हामीले मात्रै कूटनीतिक पहल गरेर त उनीहरूले त के गर्छन् त। त्यही भएर खासै पहल नभएको भन्ने पनि होइन, तर अलिअलि कमजोरी त सरकारहरूको पनि रह्यो होला पक्कै। अब त्यहाँ त अब हमासहरूले त पहिलादेखि नै यस्तो गर्दै आएका हुन्, अहिलेको नयाँ कुरा त होइन यो। तर अब अहिले हालसालै युद्ध भएको भएर त्यसो भने अब अरू देशमा जानलाई त त्यस्तो असर गर्दैन जस्तो लाग्छ मलाई। तर अब त्यहाँ त त्यो जान लिगल्ली ठाउँ नै होइन, त्यहाँ त जानै हुँदैन नि, त्यहाँ त त्यस्तो ठाउँमा त जाने कुरै हुँदैन नि।
त्यसमा त राजदूतावास होला नि इजरायलमा, छैन नेपालको छ होला नि त, तिनीहरूले त उ गर्नुपर्ने हो नि। हाम्रो नेपालको सरकारले यहीँ त आफ्नै जनता त मार्छन्, विदेशमा गएको मान्छेलाई उद्धार गर्छन्, आफ्नै देशको युवालाई गोली हानेर मार्छ, अरूलाई उद्धार गर्न जान्छ। अरू देशमा गएकोलाई उद्धार गर्न जान्छ त जाँदैन नि। थाहा भएन मलाई त, गरेको जस्तो लागेको छैन मलाई त थाहा भएन। हामी जस्तो बाटामा बस्नेलाई कसरी थाहा हुन्छ र, तैपनि समाचार हेर्दा छुट्छ कि भन्ने हिजो चाहिँ हेऱ्यो हेऱ्यो छुटेन, त्यहाँबाट मलाई समाचारै हेर्न मन लागेन।
साह्रै दुःख। तपाईँ हेर्नुहोस्, नेपालीको छोरो, नेपाली हाम्रो घर परिवारकै मान्छेको जस्तो लाग्छ। आशा लागिरहेको थियो अन्तिम अवस्थामा पनि, त्यो 20 जनाको लिस्टमा नहुँदा पनि दुईजना हराइरहेको मध्येमा हो कि भन्ने हामी आशमा थियौँ, तर त्यो नपाउँदा सम्पूर्ण बेकार लागेको छ। कुटनीतिक पहल त अब हामीले भित्री कुरा, कुटनीति भने नै भित्रबाट हुने, भित्री रूपमा हुने चिज हो। कुटनीति भने बाहिरबाट हुँदैन, होइन? त्यो चिज हामीले सर्फेसमा देख्ने कुरा हुँदैन। अब सरकारको बाहिरबाट हेर्दा त प्रयास अब हाम्रा मन्त्रीहरू पनि पहिला पनि त्यस्तै कामको लागि भनेर इजरायलले गएको पनि थियो। अब पछि गएर चाहिँ नि अरू अरूबाट नि न्युजमा त प्रयास भएको जस्तो देखिन्छ, तर भित्री प्रयास कति भएको थियो, कति हुन सक्थ्यो, अथवा प्रयास गरेर पनि कति प्रतिफल पाउन सकिन्थ्यो, त्यो लिमिटेसनभन्दा बाहिर थियो कि बियोन्ड लिमिट थियो कि, त्यो त हामी त्यो भन्ने अवस्थामा छैनौँ। तर एउटा कुरा चाहिँ नेपालीको हैसियतले हामी अन्तिमसम्म पनि आश लगाएको थियो, साह्रै दुःखी छौँ बाबु।
एकदमै न्युट्रल पोजिसनबाट बोल्दा विपिन जोशीको बारेमा मैले धेरै नै अध्ययन नगरेको भए पनि सामान्य सुनाइ अनुसार पनि अब 2 वर्षदेखि नभेटिरहेको, कहिले जीवित छ भनेको, अब आउँछन् आउँछन् भन्ने सुनिरहेको र एक्कासी मृत्यु भयो भन्ने कुरा सुन्दा मैले सरकारलाई होलसेल दोष दिन हतार त गर्दिनँ, तर कूटनीतिक पहल, आवश्यक कूटनीतिक पहल, पर्याप्त कूटनीतिक पहल नभएको भन्ने त जसले पनि भन्न सक्छ, नम्बर 1। नम्बर 2, सामान्य नागरिकले अहिले भने जस्तै सरकारलाई एउटा सामान्य व्यक्तिको जीवन त्यति महत्त्वपूर्ण छैन, सरकारले नागरिकलाई खासै परवाह गर्दैन, परवाह नै गर्दैन भन्न त यसै पनि सकिने भयो। त्यसैले दुःखको कुरा हो कि विपिन जोशी मिडियाले यति धेरै हाइलाइट गराए, तर सरकारले चाहिँ पर्याप्त कूटनीतिक पहल पहिला गर्नै पर्थ्यो, किन गरेन त कसले उत्तर दिने हो मलाई थाहा छैन। दुःख सबैले व्यक्त गरेका छौँ, तर एकजना सामान्य नागरिक दुई दुई वर्षसम्म चर्चामा रहिरहँदा पनि सरकारले उनको खबर, उनको यथास्थिति, उनको जीवन मृत्युको बारेमा खोजी नगर्नु सरकारको कमजोरी हो नै।
त्यो त अब सरकारको कमजोर हो नि, सरकारले ध्यान दिनुपर्ने कुरो त सरकारको हो नि। हामी जनताले त अब सरकार कसरी बनायो भनेको त जनताले सरकारले चाहिँ अब राम्रोसँग सरकारले जनता हेरेर होस् होइन, सहयोग गरेर होस्, कहाँ के भइरहेछ त्यो सरकारले ध्यान आकर्षण होइन गर्नुपर्ने ठाउँमा सरकारले नहेरेपछि अब जनताले के गर्ने त है। कुनै बाध्यताले अब दुःख हुन्छ हो नि त, दुःख परिरहेको हुन्छ। जस्तै म अहिले पीडित छ अरे भन्ने एउटा कुरा होइन।
त अब आफूले सिकेर एक्सप्रेस भएर गयो भने त्यो अब त्यति प्रभाव हुँदैन। काम सिकेन त्यतिकै आफ्नो म हाम्रो विदेश जान्छु, म पनि जान्छु, तपाईँ पनि जान्छु भनेपछि त अब त्यो त गाह्रै हुन्छ नि, प्रभाव त भइहाल्छ। त्यही नै, thank you sir.
यो विषयमा त अब कूटनीतिक पहल कमजोर भन्दा पनि अब उनीहरूको एक हिसाबले उनीहरूलाई अब टेररिस्ट हिसाबले नै मान्छ नि त अहिले अमेरिकादेखि अरू देशहरूले। त्यही भएर उनीहरूले आफूभित्रको यस्तो गोप्य कुराहरू चाहे जति कूटनीतिक पहल गरे पनि उनीहरूले सार्वजनिक गर्दैनन्। त्यही भएर उनीहरूले नेपालको विपिन जोशी मात्रै होइन, उसको साथमा त धेरै मान्छे अरू पनि छन् नि त, नेपालको मात्रै प्रब्लम होइन। त्यही भएर उनीहरूले अब आफ्नो उनीहरूको स्केड्युल अनुसार कसलाई के गर्ने भन्ने कुरा गर्ने गर्छन्। अब हामीले मात्रै कूटनीतिक पहल गरेर त उनीहरूले त के गर्छन् र। त्यही भएर खासै पहल नभएको भन्ने पनि होइन, तर अलिअलि कमजोरी त सरकारहरूको पनि रह्यो होला पक्कै। अब त्यहाँ त अब हमासहरूले त पहिलादेखि नै यस्तो गर्दै आएका हुन्, अहिलेको नयाँ कुरा त होइन यो। तर अब अहिले हालसालै युद्ध भएको भएर त्यसो भने अब अरू देशमा जानलाई त त्यस्तो असर गर्दैन जस्तो लाग्छ मलाई। तर अब त्यहाँ त त्यो जान लिगल्ली ठाउँ नै होइन, त्यहाँ त जानै हुँदैन नि, त्यहाँ त त्यस्तो ठाउँमा त जाने कुरै हुँदैन नि।